कृषि उद्योग र पर्यटनमा वृद्धि बाराबर्दिया नगरको समृद्धि भन्ने मूल नाराका साथ स्थानीय सरकार सञ्चालन ऐन 2074 बमोजिम बाराबर्दिया नगरपालिकाको 19औँ नगरसभा प्रारम्भ भएको जानकारी गराउँदै सभामा नगर प्रमुखको हैसियतले यस गरिमामय नगरसभा समक्ष आर्थिक वर्ष 2083-84 को नीति तथा कार्यक्रम प्रस्तुत गर्न पाउँदा गौरवको अनुभूति गरेको छु। 2079 को निर्वाचनमा आफ्नो अमूल्य मत दिई निर्वाचित बनाई विगत 4 वर्षदेखि यस बाराबर्दिया नगरपालिकाको विकास र समृद्धिमा साथ दिनुहुने सबै राजनैतिक दल, समाजसेवी, बुद्धिजीवी, आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, सम्पूर्ण वर्ग, अगुवा, मुक्त कमैया, सुकुम्बासी, मुक्त कमलरी, दलित, अल्पसंख्यक समुदायहरूप्रति हार्दिक आभार व्यक्त गर्दछु। नेपालको संविधानले परिकल्पना गरेको समानता, समृद्धि र सामाजिक न्यायको सुनिश्चितताको सिद्धान्तलाई आत्मसात गर्दै समतामूलक समाज निर्माण, संविधान प्रदत्त मौलिक हकको संरक्षण एवं सहभागितामूलक समाजको विकास गर्दै स्थानीय आवश्यकता, जनचाहना, राज्यका निर्देशक सिद्धान्त तथा नीतिहरू, भावी नगर समृद्धिका परिकल्पनाहरू समेतलाई सम्बोधन हुने गरी नेपालको प्रचलित कानुन स्थानीय सरकार सञ्चालन ऐन 2074, नगर कार्यपालिका कार्यविभाजन नियमावली 2074, नगर कार्य सम्पादन नियमावली 2074 लगायत यस बाराबर्दिया नगरपालिकाले निर्माण गरेका विभिन्न ऐन, कार्यविधि र नियमावली समेतमा भएको व्यवस्था समेतलाई आत्मसात गर्दै सहभागितामूलक ढङ्गले जनचाहना अनुरूप हुने गरी यो नीति तथा कार्यक्रम प्रस्तुत गरेको छु। यस नगरसभामा प्रस्तुत हुने नीति तथा कार्यक्रमहरूले नेपाल सरकारले लिएको दिगो विकास लक्ष्य, राष्ट्रिय तथा क्षेत्रगत लक्ष्य प्राप्त गर्ने तथा योजना तर्जुमाका क्रममा बाराबर्दिया नगरपालिकाको विभिन्न विषयगत समिति तथा निर्वाचित जनप्रतिनिधि, राजनैतिक दलका प्रतिनिधि, बुद्धिजीवी र हरेक क्षेत्रमा सरोकार राख्ने महानुभावहरूबाट प्राप्त राय सुझाव एवं चालु आर्थिक वर्षको नीति कार्यक्रम तथा बजेटको कार्यान्वयनबाट प्राप्त उपलब्धिका आधारमा आर्थिक वर्ष 2083-84 को नीति तथा कार्यक्रम तयार पारी प्रस्तुत गरेको छु। अब बाँकी नीति तथा कार्यक्रम प्रस्तुत गरिदिन, वाचन गरिदिनुको लागि उपप्रमुख रत्नकुमारी पाण्डेलाई आग्रह गर्दछु। धन्यवाद।
सदस्यज्यूहरू, सीमित स्रोत अनि असीमित आवश्यकताका बीचमा आकस्मिक विपद र पुनः पूर्व तयारीका व्यवस्थित सबै गर्दै संविधानको धार्मिक सीमा र व्यवहारिक कठिनाइहरू बीचमा तालमेल मिलाउँदै हामी माझ भएको दशक 2080 देखि 2090 ले सिर्जना गरेका चुनौतीहरू सामना गर्दै प्राविधिक र विज्ञानले सिर्जित गरेका अवसरहरूको पूर्ण सदुपयोग आजको अपरिहार्यता भइसकेको छ। नीति तथा कार्यक्रमका सैद्धान्तिक आधारहरू। तपसिलका योजनाहरू बाराबर्दिया नगरपालिकाको समृद्धका सारथी घोषित गर्दछु। बाराबर्दिया नगर अस्पताल, कृषिमा आधुनिकीकरण, यान्त्रिकरण र बजारीकरण, शहीद विष्णु धनी स्मृति बहु प्राविधिक शिक्षालय, बाराबर्दिया बडै भ्याली पर्यटकीय पदमार्ग, पूर्वी बडै सिँचाइ नहर विस्तार, राष्ट्रिय निकुञ्ज, वन्यजन्तु तथा प्राकृतिक र सांस्कृतिक सम्पदा सभाका सदस्यज्यूहरू, अब म नगरपालिकाको आउभ 83-84 को देहे अनुसारको क्षेत्रगत नीतिहरू प्रस्तुत गर्न चाहन्छु। पूर्वाधार विकास सम्बन्धी नीति। आर्थिक वर्षको अन्त्यमा मात्र पुँजीगत खर्च गर्ने पद्धतिलाई निरुत्साहित गर्न आगामी आर्थिक वर्षको भाद्र मसान्तसम्ममा सम्पूर्ण निर्माण उपभोक्ता समितिको अभिमुखीकरण तथा योजना सम्झौता र ठेक्का आह्वान गरिसक्नुपर्ने नीति कडाइका साथ लागू गरिनेछ। बाह्र।
नगर गुरु योजना, आवधिक योजना समेतलाई मध्यनजर गरी नगरको अल्पकालीन, मध्यकालीन तथा दीर्घकालीन विकास लक्ष्यहरू निर्धारण गरी योजनाहरूको प्राथमिकताको क्रममा निर्धारण गरेका योजनाबद्ध ढङ्गले विकासका कार्यलाई सञ्चालन गरिनेछ। यसै आगोमा निर्माण हुन बाँकी निर्माणाधीन सबै वडा कार्यालयहरूको निर्माण कार्य सम्पन्न गरी सेवा प्रवाहलाई समयानुकूल बनाई भौतिक पूर्वाधार तथा संरचना निर्माण गर्न बाल मैत्री, अपाङ्ग मैत्री र लङ्गे मैत्री बनाइनेछ। 15 बेडको नगर अस्पताल भवन कार्य यसै आर्थिक वर्षमा सम्पन्न गरी नगरवासीहरूलाई गुणस्तरीय स्वास्थ्य सेवा उपलब्ध गराइनेछ। सङ्घीय तथा प्रदेश सरकारसँग समग्र अनुदानमा यस बारबर्दिया नगरपालिका नगर गौरवका सडकहरूलाई कालोपत्रे निर्माण कार्यलाई निरन्तरता दिइनेछ। निर्माण भएका भौतिक पूर्वाधारको नियमित मर्मत सम्भारका लागि मर्मत सम्भार कोषको स्थापना गर्ने नीति लिइनेछ। राष्ट्रिय निकुञ्जदेखि दक्षिणतर्फ जाने 5वटा खोला, दुई खोलादेखि भागा खोलासम्ममा करिडोरको अवधारणा अनुसार जलाधार संरक्षण, बाटो निकास, वृक्षारोपण सम्बन्धी कार्य गर्ने गरी करिडोर अवधारणाको सम्भाव्यता अध्ययन गरी अगाडि बढाइनेछ। ठूला भौतिक पूर्वाधार निर्माणका आयोजनाहरू सञ्चालन गर्दा वातावरणीय अध्ययन अनिवार्य गरिनेछ। पूर्वाधार निर्माणका क्षेत्रमा जनपरिचालन र जनसहभागितामा आधारित लागत साझेदारी कार्यक्रमलाई प्राथमिकताका साथ सञ्चालन गरिनेछ। 2. यातायात व्यवस्था सम्बन्धी नीति। सबै वडा कार्यालयमा क्रमशः कालोपत्रे सडकले जोडिने बारबर्दियामा प्रवेश हुने सडक नाकाहरूमा ट्राफिक व्यवस्थाका लागि कन्ट्रोल र सुरक्षित यातायातको अवधारणा अगाडि सारिनेछ। नगरपालिका क्षेत्रमा 6 मिटरभन्दा कम चौडाइका सडकहरू लगानी नगर्ने र हाल थप विस्तारित सडकहरूमा न्यूनतम 6 मिटर सडक कायम गरिनेछ। बृहत बारबर्दिया चक्रपथको अवधारणालाई कार्यान्वयन गर्न सम्भाव्यता अध्ययन गरिनेछ तथा भित्री रिङ रोड निर्माण कार्यलाई निरन्तरता अगाडि बढाइनेछ। नगरपालिकाभित्र रहेका काठका पुलहरूलाई क्रमशः विस्थापन गर्दै पक्की पुलहरू निर्माणलाई निरन्तरता दिइनेछ। सङ्घीय सरकार नगरपालिकाको संयुक्त साझेदारी सञ्चालित योजनाहरूलाई समयमा नै सम्पन्न गर्ने सम्बन्धित सरोकारवालासँग समन्वय गरिनेछ। विद्युत सूचना तथा सञ्चार सम्बन्धी नीति। नगरपालिकाका हरेक बस्तीमा पर्याप्त भोल्टेज सहित विद्युत सुविधा नियमित विस्तारका लागि आवश्यक पहल गरिनेछ। बजार क्षेत्र र बस्तीमा पोल लाइट तथा सोलर लाइटको व्यवस्था गरी उज्यालो बारबर्दिया कार्यक्रमलाई निरन्तरता दिइनेछ। हरेक बस्तीमा इन्टरनेट सुविधा, इन्टरनेट सेवा प्रदायकसँग समन्वय गरी सेवालाई थप प्रभावकारी बनाउन पहल गरिनेछ। मुख्य सडक चोक वडा कार्यालयमा सीसीटीभी क्यामेरा जडान गर्ने कार्यलाई निरन्तरता दिइनेछ। नगरपालिकाको आवश्यक क्षेत्रमा वैकल्पिक सौर्य ऊर्जाको माध्यमबाट बत्तीको सुविधा पुर्याउने उद्देश्यका साथ सौर्य ऊर्जाको प्रयोगबाट 1 मेगावाट विद्युत उत्पादनको सम्भाव्यता अध्ययन गर्ने कार्यलाई साझेदारी सँग समन्वयमा अगाडि बढाइनेछ। 4. व्यवस्थित बसोबास तथा भवन निर्माण सम्बन्धी नीति। सङ्घीय सरकारको भवन निर्माण संहितालाई हुबहु लागू गरी घर नक्सा मापदण्ड अनिवार्य रूपमा कडाइका साथ लागू गरिनेछ। निर्माण भइसकेका घरहरूको अभिलेखीकरणका लागि निश्चित समय प्रदान गरी अन्तिम पटकको लागि समय प्रदान गरिनेछ। उक्त समयभित्र अभिलेखीकरणमा नआउनेहरूलाई कडाइका साथ दण्ड जरिवाना गरिनेछ। भू उपयोग योजना अनुसार आवासीय र गैर आवासीय क्षेत्र वर्गीकरण गरी आवासीय क्षेत्रमा व्यवस्थित बस्ती विकास गरिनेछ। समुदायका घरहरू भूकम्प प्रतिरोधी बनाई सुरक्षित आवास, सुरक्षित सहर निर्माण गर्ने उद्देश्यले नगरपालिकाले आगामी समयमा घर बनाउने।
डकर्मीहरूलाई तालिम उपलब्ध गराउन समन्वय गरी जोखिम कम हुने घर निर्माण गर्ने कार्यलाई निरन्तरता दिइनेछ। नगर भूमि उपयोग योजनाले तोकेका स्थानहरूमा भवन निर्माण सहितको निर्धारण गरेका मापदण्ड अनुसार व्यवस्थित, सुन्दर र सुविधा सम्पन्न बस्ती निर्माण सुरु गरिनेछ। जोखिम स्थानमा रहेका समुदायका घरहरू सुरक्षित स्थानमा सार्नुपर्ने र विपन्न एवं लोपोन्मुख समुदायको व्यक्ति परिवारलाई छनौट गरी एकीकृत बस्ती विकासको नीति लिइनेछ। जग्गाको नयाँ प्लटिङ गर्ने व्यक्तिलाई अनिवार्य रूपमा खुल्ला क्षेत्र मापदण्ड अनुसारको सडक, बत्ती, पानी, बिजुली तथा ढल निकासको व्यवस्था व्यक्ति स्वयंले गर्नुपर्ने व्यवस्था गरिनेछ। शिक्षा विकास सम्बन्धी नीति। शिक्षा क्षेत्रमा सुधारको अभियानलाई सुदृढीकरण गर्दै गुणस्तरीय शिक्षा प्रदान गर्ने प्रारम्भिक बाल विकास अनिवार्य निशुल्क आधारभूत तहका शिक्षाहरूलाई निरन्तरता, माध्यमिक तहको शिक्षामा पहुँचमा अभिवृद्धि गर्दै विज्ञान सम्भावनाको खोजी कार्यक्रममा जोड दिइनेछ। विज्ञान विषय र प्राविधिक शिक्षा अध्ययनमा विद्यार्थीहरूलाई आकर्षित गर्न छात्रवृत्ति तथा पढ्दै कमाउँदै रमाउँदैको नीति अवलम्बन गर्ने समन्वय गरिनेछ। सामुदायिक विद्यालयहरूको विद्यार्थी सङ्ख्याको अनुपातमा शिक्षक सङ्ख्या र भौगोलिक आवश्यकता अनुसार एक आपसमा मत संयोजन र एकीकरणलाई कक्षा थप तथा घटाउने कार्य अगाडि बढाइनेछ। विद्यालय शिक्षामा सूचना प्रविधिको प्रयोग बढाउँदै स्मार्ट विद्यालयको अवधारणालाई व्यवस्थित बनाउने कार्यक्रमलाई निरन्तरता दिइनेछ। सामुदायिक विद्यालयमा दिवा खाजालाई व्यवस्थित रूपमा सञ्चालन गर्न स्थानीय कृषि तथा पशुजन्य पदार्थको उत्पादन, उपभोग र खपतलाई व्यवस्थित गरी पोषणयुक्त खाजा खुवाउनको लागि कृषि सहकारी कृषक कृषि समूहसँग आवश्यक सहकार्य गरी स्थानीय उत्पादनलाई विशेष जोड दिने कार्यलाई निरन्तरता दिइनेछ। टुहुरा, असहाय, अनाथ, बेवारिसे, हिंसा पीडित तथा सडक बालबालिकाको शिक्षा प्राप्त गर्ने हकलाई प्रत्याभूत गर्दै जनतासँग नगर प्रमुख कार्यक्रम अन्तर्गत बालबालिका संरक्षण केन्द्र व्यवस्थापन गरी बाल पोषण र शिक्षाको उचित व्यवस्था मिलाई उच्च शिक्षासम्म सहयोग गरी रोजगार सिर्जना गर्ने कार्यक्रमलाई निरन्तरता दिइनेछ। शहीद विष्णुधनी बहुप्राथमिक शिक्षालयलाई बर्दिया जिल्लामा पहिलो सिटिभिटीको आङ्गिक शिक्षालयको रूपमा स्थापना गरी सञ्चालनमा रहेको उक्त विद्यालयमा सञ्चालित कार्यक्रमलाई व्यवस्थित गर्दै लगिनेछ। हरेक विद्यालयमा बाल उद्यान निर्माण, विद्यालय परिसरमा फुलबारी र कलेसाबारी, खेल मैदान निर्माण जस्ता कार्यक्रम सञ्चालन गर्न विभिन्न विकास साझेदारी संस्था तथा समुदायको आवश्यक सहयोग र लागत साझेदारी कार्यक्रम सञ्चालन गरिनेछ। सन्ततिको समृद्धिका लागि आमा शिक्षा संस्कार सहितको अभिभावक शिक्षा र विद्यालयमा मानसिक स्वास्थ्य कार्यक्रमलाई अनिवार्य रूपमा सबै विद्यालयमा सञ्चालन गर्ने पहल गरिनेछ। लामो समय सुत्केरी बिदामा बस्ने शिक्षकको बिदा अवधिभर शिक्षक निरन्तरताका लागि सट्टा शिक्षकको व्यवस्थालाई निरन्तरता दिइनेछ। विद्यालयको नियमित सुपरिवेक्षण, अनुगमन र पेसागत सहायताका लागि विषयगत रोस्टर तयार गरी सिकाइ सहजीकरणमा सहयोग गर्ने व्यवस्था मिलाइनेछ। आर्थिक रूपले अति विपन्न, दलित, जनजाति, अल्पसंख्यक, मुक्त कमैया, मुक्त कमदारी, अपाङ्ग विद्यार्थीहरूलाई विद्यालयमा टिकाउन छात्रवृत्ति कोषको स्थापना गरी गैर सरकारी संस्थासँग साझेदारी गरिनेछ। उच्च शिक्षाको पहुँचलाई सहज बनाउन नगरभित्र सञ्चालित क्याम्पसहरू बीच एक आपसमा मञ्चको सम्भावना र क्याम्पसमा प्राविधिक धारको सञ्चालनका सम्भाव्यता अध्ययन गरिनेछ। साथै क्याम्पसका विद्यार्थीहरू आत्मनिर्भर बनाउन विभिन्न सङ्घ संस्थासँग समन्वय गरिनेछ। थारू भाषालाई संरक्षण र सम्वर्धन र प्रवर्धन गर्ने आधारभूत तहसम्म बारबर्दिया गौरव नामक थारू भाषाको पाठ्यक्रम र पाठ्यपुस्तक कार्यक्रमलाई नियमित गरिनेछ। बारबर्दिया शिक्षा समृद्धि शैक्षिक प्रकाशन र विषयगत रूपमा डिजिटल शैक्षिक सामग्री निर्माण गर्न आवश्यक समन्वय सहकार्य गरिनेछ। सामुदायिक विद्यालय बालमैत्री भौतिक संरचना निर्माण गरी टिनको छाना क्रमिक रूपमा विस्थापन गर्दै कक्षा कोठा व्यवस्थापन गर्दै विद्यालयमा भौतिक संरचनाको दिगोपनको लागि विद्यालय मर्मत तथा सम्भार कोष स्थापना गरिनेछ। सामुदायिक विद्यालयमा समावेशी तथा पहुँचयुक्त खानेपानी, सरसफाई तथा स्वच्छता सुविधाहरू, महिनावारी स्वास्थ्य तथा स्वच्छता व्यवस्थापनका लागि व्यवस्थापन सुविधाहरूको निर्माण गर्दै छात्राका लागि गुणस्तरीय सेनिटरी प्याड व्यवस्थापन गरी आधारभूत माध्यमिक विद्यालयमा डिस्पोजल मेसिनको जडान तथा प्रयोग गर्ने कार्यलाई प्राथमिकता दिइनेछ। बाल कक्षादेखि कक्षा 5 सम्मका बालबालिकाको सिकाइ स्तर वृद्धि गरी शैक्षिक गुणस्तर अभिवृद्धिका लागि आवश्यक कार्यक्रम गरिनेछ। विद्यालयमा सिकाइ संस्कृतिको वातावरण निर्माण गरिनेछ। शिक्षा क्षेत्रमा समग्र विकासका लागि पढ्न संस्कृति विकास गर्न पढौँ पढौँ let's read कार्यक्रम निरन्तरता दिँदै कक्षा 8 र 10 मा विज्ञान, गणित र अङ्ग्रेजी विषयको नतिजा सुधार गर्ने, सिकाइ र स्तर कमजोर भएका विद्यार्थीको सिकाइ उपलब्धि वृद्धि गर्ने कार्यक्रमलाई नियमित गरिनेछ। नगरपालिका सामुदायिक विद्यालयलाई स्थानीय तह नमुना विद्यालयको रूपमा सञ्चालन गर्न आवश्यक पहल गरिनेछ। सामुदायिक विद्यालयमा सबैको अपनत्वको विकास गर्न वडा स्तरीय, टोल स्तरीय शिक्षा सुधार समिति गठन गर्ने समन्वय गरिनेछ। विद्यालयमा सरसफाइ र फोहोर मैला व्यवस्थापन गर्न प्रत्येक विद्यालयमा फोहोर मैला व्यवस्थापन कोष स्थापना गरिनेछ। सामुदायिक विद्यालयमा विद्यार्थीको सहज पहुँच व्यवस्थापनका लागि सामुदायिक विद्यालय बस सेवा कार्यक्रमलाई निरन्तरता दिइनेछ। युवा तथा खेलकुद सम्बन्धी नीति। रोजगारी सिर्जना गर्नका लागि युवा उद्यमी तथा व्यवसायहरूलाई प्रोत्साहन गर्न, युवालाई पुनर्बल बढाउन सकारात्मक सोच सम्बन्धी तालिम सञ्चालन गर्न र युवाहरूमा रहेको प्रतिभा प्रस्फुटित गर्ने अवसरको सिर्जना गरिनेछ। पेनकेक, सिलाक आर्ट, म्याराथन, ब्याडमिन्टन तथा बुद्धिचाल प्रतियोगिता सञ्चालन गरिनेछ। खेलकुदलाई राष्ट्रिय एकता, स्वास्थ्य, पर्यटन र अर्थ मन्त्रालयसँग जोड्दै विद्यालय तहका प्रतिभा पहिचान कार्यक्रम सञ्चालन गरिनेछ। खेल क्षेत्रको व्यवसायीकरण, निजी क्षेत्रको सहभागिता र खेलाडीहरूको पेसागत सुरक्षा सुनिश्चित गरिनेछ। सङ्घ सरकारको सहकार्य राष्ट्रिय स्वयंसेवक कार्यक्रम सञ्चालन गरी डिजिटल साक्षरता, समुदाय सेवा, नगर प्रबन्धक र स्थानीय विकासको युवा परिचालन गरिनेछ। युवा क्लबहरूको सशक्तिकरण गरी खेलकुदलाई पर्यटन र आर्थिक अवसरसँग जोडिनेछ। युवालाई लागु पदार्थ, हिंसा आदिबाट टाढा राख्न सचेतना अभियान चलाउने र करियर काउन्सेलिङ कार्यक्रम सञ्चालनका लागि आवश्यक पहल गरिनेछ। साथै खेलकुदमा लैङ्गिक समानता प्रवर्धन गर्न महिला खेलाडीलाई प्रोत्साहन गरिनेछ। खेलकुद पूर्वाधार विकास सङ्घ, प्रदेश, स्थानीय तह, निजी क्षेत्रको सहकार्य गरिनेछ। खेलाडीप्रति रुचि बढाउन नगर कप, मेयर कप, राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता जस्ता खेलकुद कार्यक्रमलाई सञ्चालन गर्न उत्कृष्ट खेलाडीलाई प्रोत्साहन गरिनेछ। साथै खेलकुद प्रवर्धनका आवश्यक कार्य गरिनेछ। 7. स्वास्थ्य तथा सामाजिक विकास सम्बन्धी नीति। संविधानले प्रस्तावित गरेका आधारभूत तथा आकस्मिक स्वास्थ्य सेवा सर्वसुलभ र सहज रूपमा उपलब्ध गराउन आवश्यक जनशक्ति, उपकरण तथा पूर्वाधार सुदृढ गर्दै निशुल्क वितरण हुने 98 प्रकारका औषधिको निरन्तरता उपलब्ध र सुनिश्चित गरी स्वास्थ्य सेवा सर्वव्यापी हुँदै व्यापी पहुँच विस्तार गरिनेछ। बारबर्दिया नगरपालिकाको गौरवको आयोजनाको रूपमा निर्माणाधीन 15 शय्याको नगर अस्पताल शीघ्र सम्पन्न गरी आवश्यक जनशक्ति, औजार तथा उपकरण सहित नयाँ भवनबाट अन्तरङ्ग आँखा, दन्त, फिजियोथेरापी सेवा जस्ता प्रयोगशाला सेवाका साथै सर्पदंश, सिकलसेल र रक्त सञ्चार केन्द्रका सेवाहरू गुणस्तरीय, प्रभावकारी र सेवाग्राहीलाई मैत्री रूपमा सञ्चालन गरिनेछ।
प्रत्येक घर परिवारका सदस्यहरूको डिजिटल फ्यामिली हेल्थ प्रोफाइल तयार गरी घरमै आधारभूत स्वास्थ्य सेवा, स्वास्थ्य शिक्षा तथा स्वास्थ्य जीवनशैली प्रवर्धन मार्फत सर्ने र नसर्ने रोगको रोकथाम तथा नियन्त्रण गर्दै जनस्वास्थ्य सुधारका लागि सामुदायिक स्वास्थ्य नर्सिङ सेवा घर दैलो कार्यक्रमलाई सबै वडामा थप प्रभावकारी रूपमा सञ्चालनको व्यवस्था मिलाई निरन्तरता दिइनेछ। सुरक्षित मातृत्व अभियान मार्फत प्रजनन स्वास्थ्य सम्बन्धी रुग्णताको निशुल्क परीक्षण, प्रारम्भिक व्यवस्था तथा आवश्यक प्रेषण सेवाको व्यवस्था गरिनुको साथै सबै वडामा ग्रामीण भिडियो एक्सरे, घुम्ती सेवा, गर्भवती तथा सुत्केरी महिलाका लागि निशुल्क एम्बुलेन्स, क्याल्सियम चक्की वितरण तथा सामुदायिक नर्स मार्फत घरमै पुगेर गर्भ जाँच, सुत्केरी जाँच र परामर्श सेवा प्रदान गरिनेछ। सामुदायिक विद्यालयमा अस्वास्थ्यकर खाना नियमन र नियन्त्रण गरी बालबालिकामा विद्यालय तहबाटै स्वास्थ्य जीवनशैली प्रवर्धन गर्दै विद्यालय सरसफाई, किशोर किशोरी यौन तथा प्रजनन स्वास्थ्य सुधार गर्ने अभियान सञ्चालन गरिनेछ। साथै किशोरीहरूमा रहेको रक्त अल्पता रोकथाम र न्यूनीकरणका लागि विद्यालय स्वास्थ्य तथा नर्सिङ कार्यक्रमलाई थप विस्तार गर्दै प्रभावकारी बनाइनेछ। जनस्वास्थ्य समस्याका रूपमा रहेको सिकलसेल र थालेसेमिया निशुल्क स्क्रिनिङ तथा सचेतना कार्यक्रमलाई व्यापक रूपमा सञ्चालन गर्दै आवश्यक औषधि उपकरणको व्यवस्था गरिनेछ। साथै स्वास्थ्य बिमा कार्यक्रमलाई निरन्तरता दिँदै दादुरा रुबेला खोप पश्चात हेमोग्लोबिन स्क्रिनिङ अनिवार्य गरिनेछ र प्रदेश सरकारसँग समन्वय गरी बिरामीहरूलाई तथ्याङ्क अभिलेखका लागि हेडब्रिज प्रणाली कार्यान्वयन गरिनेछ। नसर्ने रोगको रोकथाम, नियन्त्रण र प्रारम्भिक अवस्थाको पहिचानका लागि स्वास्थ्य संस्था र सामुदायिक नर्स मार्फत घर घरमा तथा गाउँ टोलमा व्यापक रूपमा स्क्रिनिङ तथा सचेतनामूलक कार्यक्रम सञ्चालन गरिनेछ। साथै खाद्य स्वच्छता सम्बन्धी आवश्यक कार्यक्रम सञ्चालन गरिनेछ। स्वास्थ्य सेवा नागरिकको पहुँच विस्तार र वित्तीय जोखिमको न्यूनीकरणका लागि नगर कार्यपालिकाको औषधि उपचार सम्बन्धी आर्थिक सहायता लिने सेवाग्राहीलाई स्वास्थ्य बिमा गएपछि मात्र सहयोग प्रदान गरिनेछ। साथै जनप्रतिनिधि, कर्मचारी, शिक्षक तथा महिला सामुदायिक स्वास्थ्य स्वयंसेविकाका लागि स्वास्थ्य बिमा अनिवार्य गरिनेछ। महिला सामुदायिक स्वास्थ्य स्वयंसेविकाहरूको कार्यक्रमलाई निरन्तरता दिइनेछ। आत्महत्या न्यूनीकरण तथा मानसिक स्वास्थ्य प्रवर्धनका लागि सबै वडामा योग, ध्यान र मानसिक स्वास्थ्य सचेतना अभियान सञ्चालन गरिनेछ। एम्बुलेन्स सेवाको नियमन गरी 24 घण्टा सहुलियतपूर्ण र सर्वसुलभ सेवा सुनिश्चित गर्नुका साथै नागरिकको मृत्यु भएमा आफ्नो धार्मिक परम्परा अनुसार मृतकको शव व्यवस्थापन गर्न घरदेखि घाटसम्मको लागि शव वाहनको व्यवस्था गरिनेछ। बारबर्दिया नगरपालिकालाई क्षयरोग मुक्त स्थानीय तह बनाउन सबै वडामा वृहत कार्यक्रम सञ्चालन ल्याइनेछ। पालिकालाई पूर्णकोप सुनिश्चितता र दिगोपन कायम गर्ने कार्यलाई निरन्तरता दिँदै किशोर किशोरी तथा पोषण मैत्री स्थानीय तहका रूपमा विकास गर्ने आवश्यक कार्यक्रम सञ्चालन गरिनेछ। मदिरा तथा सुर्तीजन्य पदार्थको सेवनलाई न्यूनीकरण गर्न पालिकाभित्र रहेका होर्डिङ बोर्ड तथा विज्ञापनमा नगर प्रहरीको परिचालन गरी प्रचार प्रसार र सार्वजनिक स्थलमा प्रयोग नियन्त्रणका लागि कडा नियम गरिनेछ। विशेषज्ञ स्वास्थ्य सेवामा आम नागरिकको पहुँच वृद्धि गर्न बारबर्दिया नगर अस्पतालबाट मासिक रूपमा विशेषज्ञ चिकित्सकद्वारा सेवा प्रदान गर्ने कार्यलाई निरन्तरता दिँदै थप विस्तार गरिनेछ। रेबिज विरुद्धको खोप निरन्तरता उपलब्धता।
सेवा सञ्चालन निरुत्साहित र नियन्त्रण गरिनेछ। सम्भावित जनस्वास्थ्य घटनालाई शीघ्र पहिचान गरी द्रुत प्रतिकार्य मार्फत जनस्वास्थ्यको रक्षा गर्न समुदायमा आधारित रोग निगरानी प्रणालीको सुरुवात गरिनेछ। आधारभूत अस्पताल तथा स्वास्थ्य केन्द्रमा ONM service गरी आवश्यक दरबन्दी तथा जनशक्ति व्यवस्थापन वैज्ञानिक रूपमा गरिनेछ। स्वास्थ्य सेवालाई थप सहज, प्रभावकारी र सर्वसुलभ बनाउन स्थानीय प्रदेश, सङ्घ तथा सङ्घीय सरकारमा आवश्यक समन्वय र सहकार्य सुदृढ गर्दै स्वास्थ्य संस्थाको क्षमता विकास, सेवा निरन्तरता तथा पूर्वाधार सुधारलाई जोड दिइनेछ। पशुपालन सम्बन्धी नीति। कृषि विकासतर्फ सङ्घीय तथा प्रदेश सरकारसँगको साझेदारीमा तेलहन र मकै बाली उत्पादन पकेट क्षेत्र निर्धारण गरी कृषिको उत्पादन र उत्पादकत्व वृद्धि गर्न प्याकेजमा आधारित प्याकेज विकास कार्यक्रम सञ्चालन गरिनेछ। साथै खाद्य गोदाम घरको उचित प्रयोग तथा व्यवस्थापन गरिनेछ र खाद्य तथा व्यापार कम्पनी लिमिटेडको सहकार्यमा धान, मकै, गहुँ न्यूनतम समर्थन मूल्यमा खरिद गर्ने व्यवस्था गरिनेछ। आलु, प्याज लगायतका अन्य तरकारी भण्डारका लागि चिस्यान केन्द्रको निर्माण सम्पन्न गरिनेछ। सञ्चालनका लागि आवश्यक कार्यविधि निर्माण गरी कार्यान्वयनमा लगिनेछ। सङ्घ तथा प्रदेश कार्यको समन्वयमा कृषि क्षेत्रलाई थप प्रतिस्पर्धी र उत्पादनमुखी बनाउन कृषि सडक, ग्रामीण हाट बजार, थोक बजार, कृषि उपसङ्कलन केन्द्र र प्रशोधन केन्द्र जस्ता पूर्वाधारहरूको निर्माण तथा सम्वर्धन गर्ने नीति लिइनेछ। सिंचित क्षेत्रमा बसन्ते मकै, चैते धान प्रवर्धनका लागि कृषकहरूलाई आवश्यक मल, बिउ, बिजन, सिँचाइ सामग्री तथा कृषि यन्त्र उपकरणमा अनुदान दिने व्यवस्था मिलाइनेछ। साथै बाराबर्दिया नगरपालिका मकै र चैते धान उत्पादनको हबको रूपमा विकास गरिनेछ। कृषिको आधुनिकीकरण, यान्त्रिकरण, व्यवसायीकरण तथा बजारीकरण मार्फत तुलनात्मक लाभ एवं प्रतिस्पर्धात्मक क्षमता भएका बालीहरूको उत्पादन तथा उत्पादकत्व वृद्धिमा प्रोत्साहन गरिनेछ। साना सिँचाइ कार्यक्रम मार्फत सिंचित क्षेत्रको विस्तार गर्दै बसन्ते बाली समेत प्रवर्धन गरी बाली सघनता वृद्धि गरिनेछ। अनुदानको रासायनिक मल खाद वितरण प्रणालीलाई व्यवस्थित तथा पारदर्शी बनाउनका लागि सूचीकृत सहकारी मार्फत किसान कार्ड उपलब्ध गराउने कार्यलाई निरन्तरता दिइनेछ। कृषि अनुदान वितरण प्रणालीलाई पारदर्शी र समन्वयित बनाउन एकद्वार नीति र कार्यान्वयन गरी सहकारी सहुलियतमा सबै कृषकहरूको समान पहुँचको नीति लिइनेछ। सोको कार्यान्वयनका लागि बाराबर्दियाको कृषि ऐनको तर्जुमा गरिनेछ। नगरपालिकाको कृषि विकास शाखालाई पर्यावरण कृषि प्राविधिक प्रदर्शनी केन्द्रको रूपमा अगाडि बढाइनेछ। नीति अवलम्बन गरिनेछ। बाराबर्दिया नगरपालिकालाई पर्यावरणीय कृषि स्थानीय तहको रूपमा विकास गर्न पर्यावरणीय खेतीका प्रोत्साहन गरिनेछ। मानव स्वास्थ्य र पोषण सुरक्षा प्रवर्धनका लागि विकास साझेदारी संस्थाहरूसँग सहकार्य र समन्वयमा एक वार्ड एक अर्ग्यानिक पर्यावरणीय कृषि रैथाने बाली उत्पादनको नीति अवलम्बन गरिनेछ। जैविक मल, झोल मल, गोठे मल, गडेउला मल उत्पादन गर्ने कृषक समूह, कृषि सहकारी, गौशालाहरूसँग सहकार्य गरिनेछ। साथै वन क्षेत्रमा उत्पादन हुने पात पतिङ्गर जन्य पदार्थको उपयोग गरी प्रारम्भिक मल र बायोचार उत्पादन गर्ने सरोकारवाला निकायसँग सहकार्य गरिनेछ। माटोको दिगो उर्वरा शक्ति सुधार तथा कृषि उत्पादकत्व वृद्धिका लागि माटो व्यवस्थापन तथा सुधार कार्यक्रम सञ्चालन गरिनेछ। साथै किसानलाई माटोको अवस्था जानकारी दिने माटो स्वास्थ्य कार्ड समेत उपलब्ध गराइनेछ। गुणस्तरीय बिउ बिरुवा उत्पादनका लागि कृषि समूह, सहकारी तथा निजी स्रोत केन्द्रहरूलाई प्रोत्साहन गरिनेछ। रासायनिक मल, विषादी र बिउ बिजन विक्रेताको नियमित अनुगमन तथा नियमन गरिनेछ। सीमान्तकृत, विपन्न, मुक्त कमैया, मुक्त कमलरी, भूमिहीन, दलित तथा युवा समुदायको जीवनस्तर सुधार गर्ने, रोजगारी तथा आय आर्जन अभिवृद्धि हुने गरी बगर खेती तथा सामूहिक खेती लगायतका लक्षित समुदायको विशेष कृषि कार्यक्रमलाई निरन्तरता दिइनेछ। कृषिको जैविक विविधता, कृषकको परम्परागत ज्ञान, सिप प्रविधिको संरक्षण र प्रवर्धन गर्दै घिउपुरी, तिलको, कालानमक र अनन्दी समेतका धान बाली र आलु, थारू आलु जस्ता रैथाने बालीको संरक्षण, सूचीकरण र प्रवर्धन गर्ने कार्यलाई निरन्तरता दिइनेछ।
पसिनाले दिएन कि।
किसानको खेतबारी र गोठमा प्राविधिक सेवा, व्यवसाय र कृषिजन्य उत्पादनमा बारबर्दियाको सरकारबाट टेवा भन्ने मान्यतालाई आत्मसात गर्दै व्यावसायिक किसानहरूको खेतबारी, फार्म, नर्सरी, फलफुल बगैँचा, गोठ तथा माछा पोखरीमा मै पुगी प्राविधिक परामर्श तथा उपचार सेवा प्रदान गर्ने सङ्घ सहकारी सङ्घको लागत साझेदारी एक गाउँ एक कृषि प्राविधिक कार्यक्रमलाई निरन्तरता दिइनेछ। साथै कृषि तथा पशु सेवाका उन्नत प्रविधि, एआई जेनेरेटर, पूर्वानुमान आधारित कृषि मौसम सल्लाह सेवा र बजार मूल्यको सहितको जानकारी सूचना प्रविधि मार्फत प्रवाह गर्न विकास साझेदारी संस्थासँग लागत साझेदारी कार्यक्रम सञ्चालन गरिनेछ। बाँझो जमिनको उपयोग गर्नका लागि करार खेती कार्यक्रम सङ्घीय सरकारको समन्वयमा सञ्चालन गरी व्यावसायिक कृषि उत्पादनलाई प्रवर्धन गर्दै स्थानीय बजार आपूर्ति सन्तुलन गरिनेछ। कृषिमा चक्लाबन्दी कार्यक्रमलाई प्रोत्साहन गरिनेछ। बारबर्दिया नगरपालिकाको सहकारी संस्था र समावेशी ग्रामीण विकास परियोजना कोइका नेपालसँग साझेदारी कार्यक्रमलाई सञ्चालन गर्न आवश्यक साझेदारी व्यवस्था गरिनेछ। पशु सेवातर्फ
पसिना पुस्ने पेपर ल्याइदिनु न।
कृषिको समावेशी रूपान्तरणका लागि किसानसँग मेयर फलोअप कार्यक्रमलाई निरन्तरता दिइनेछ, जसले कृषि पशु सेवा क्षेत्रलाई उत्पादन र उत्पादकत्व वृद्धिका टेवा पुग्नेछ। भैँसी प्रवर्धन कार्यक्रम सञ्चालन गरिनेछ। पशु उत्पादन तथा पशुको नस्ल सुधारका लागि कृत्रिम तथा प्राकृतिक गर्भाधान कार्यक्रमलाई प्रोत्साहन गरिनेछ। घाँसको बिउ वितरण तथा बहुवर्षीय घाँस खेती कार्यक्रमलाई यस आर्थिक वर्षमा पनि निरन्तरता दिइनेछ। पशु आहार व्यवस्थापन गर्ने सामुदायिक वन तथा अन्य वनका समन्वय गरी चरन तथा घाँसको व्यवस्थापन कार्यक्रम सञ्चालन गरिनेछ। पशुपालनलाई व्यवसायीकरण गरी कृषिको आम्दानी वृद्धि गर्न उत्पादन तथा बिक्रीमा आधारित प्रोत्साहन अनुदान कार्यक्रम सञ्चालन गरिनेछ। नगरपालिकामा लागू भएको गौनीति अनुसारको सामुदायिक गाई गोरुको व्यवस्थापन तथा गौशालाको व्यवस्थापन गौ मन्त्री मैत्री बनाइनेछ। साथै गौशालामा उत्पादित मललाई प्रशोधन गर्ने व्यवस्था मिलाइनेछ। नगरपालिकाका दुध उत्पादनमा आत्मनिर्भर छ। उत्पादित दुधहरूलाई उपभोग र दुधको बजारीकरणका लागि दुध चिस्यान केन्द्र, दुध सङ्कलन केन्द्र र दुध उत्पादकत्व कृषिलाई व्यवस्थित रूपमा सञ्चालन गरिनेछ। वन्यजन्तुको कृषकहरूको पशुधनमा पुर्याउने क्षति नोक्सानीको आधारमा राहतका लागि सरोकारवाला बीच आवश्यक समन्वय र सहकार्य गरी राहत उपलब्ध गराइनेछ। पशु र कृषि बिमा कार्यक्रमका लागि साझेदारी सङ्घ संस्थासँग समन्वय र सहकार्य गरी साझेदारी मोडेलमा अगाडि बढाइनेछ। पशु पन्छी उपचार, परजीवी नियन्त्रण, बन्ध्याकरण, खोप कार्यक्रम, खोरेत जस्ता महामारी नियन्त्रणका लागि सङ्घ प्रदेशसँग आवश्यक समन्वय गरी पशुको स्वास्थ्य सेवालाई सुलभ र प्रभावकारी बनाइनेछ। पशुपालन व्यवसायलाई व्यवसायीकरण गर्नका लागि कुखुरा, बङ्गुर, बाख्रा, गाई पालक कुखुरा कृषकहरूलाई समेत समूह र सहकारीमा आबद्ध गरी कार्यक्रमलाई दिगो रूपमा सञ्चालन गरिनेछ। पशुपालक कृषि समूह सहकारीले उत्पादन गरेको पशु तथा पशुजन्य पदार्थको सरोकारवाला बीच मूल्य निर्धारण, सामूहिक पशु हाट बजार, साप्ताहिक पशु हाट बजार तथा बिक्री व्यवस्थापनको व्यवस्था मिलाइनेछ। पशु स्वास्थ्य सेवा गाउँ टोलसम्म पुर्याउने पशु स्वास्थ्य शिविर सञ्चालन गरिनेछ।
9. सहकारी सम्बन्धी नीति। सहकारी सङ्घ संस्थामा आबद्ध सदस्यहरूको उद्यमशीलता विकास गरी स्वरोजगार तथा रोजगारीका अवसर वृद्धि गर्न उत्पादकत्वमूलक क्षेत्रमा सहकारीसँग साझेदारी वित्तीय साक्षरता कार्यक्रम अन्तर्गत कार्यक्रम सञ्चालन गरिनेछ। सहकारी क्षेत्रको विकासका लागि नीतिगत तथा कानुनी सुधार गर्दै लगिनेछ। कमजोर अवस्थाका सहकारी संस्थाको सबलीकरण गर्न क्षमता विकास कार्यक्रम सञ्चालन गरिनेछ। वित्तीय तथा व्यवस्थापकीय जोखिममा रहेका सहकारी संस्थालाई अध्ययन गरी विश्लेषण गरी वर्गीकरण गर्नुका साथै बचतकर्ताहरूको बचत र लगानी संरक्षणमा जोड दिनेछ। सहकारी संस्थाको नियमित अनुगमन साथै पल्स तथा एनसीएल विधिको आधारमा वार्षिक कार्यान्वयन सम्पादन मूल्याङ्कन गरिनेछ। समस्यामा रहेका सहकारी संस्थालाई समस्याग्रस्त घोषणा गरी व्यवस्थापन समिति मार्फत सम्पत्ति र दायित्व व्यवस्थापन गरिनेछ। दर्ता भएका तर हाल सञ्चालनमा नरहेका सहकारीलाई निलम्बनको दायरामा ल्याइनेछ। स्थानीय तहको क्षमता विकास प्राथमिकतामा दिई संयुक्त रूपमा अनुगमन तथा नियमन गरी सहकारी क्षेत्रको सुदृढीकरण गरिनेछ। सहकारी संस्थाको सम्पूर्ण अभिलेख सुरक्षित र व्यवस्थित रूपमा राख्न अभिलेखहरूको डिजिटलाइजेसन गरिनेछ। साथै समान उद्देश्य र कार्यक्रम भएका सहकारी संस्थालाई एक आपसमा एकीकरण गर्ने कार्यलाई निरन्तरता दिइनेछ। 10. खानेपानी सरसफाई तथा ढल व्यवस्थापन सम्बन्धी नीति। बारबर्दिया नगरपालिकाभित्र रहेका हरेक कार्यालयमा सेवाग्राहीका लागि शुद्ध खानेपानी उचित व्यवस्थापन मिलाइनेछ। साथै नगरपालिकामा स्वच्छ खानेपानीका लागि शुद्धिकरण सहित वातानुकूलित उपकरण सहितको धाराको व्यवस्था मिलाइनेछ। नगरपालिकामा रहेको विद्यालय समावेशी र वातावरण मैत्री शौचालय, स्वच्छ र पहुँचयोग्य सुरक्षित खानेपानीको व्यवस्थापनका लागि विकास साझेदार संस्था समेत साझेदारी कार्यक्रम सञ्चालन गरिनेछ। हरेक गाउँ टोलमा खानेपानी धाराको पानी परीक्षण गरी व्यवस्था गर्ने व्यवस्था मिलाइनेछ। बस्ती क्षेत्रमा सडक निर्माण गर्दा अनिवार्य रूपमा ढल विकासको व्यवस्था गरिनेछ। नगर क्षेत्रमा सरसफाई सम्बन्धी चेतना अभिवृद्धि गर्ने तथा सरसफाई सञ्चालन अभियानलाई सञ्चालन गरिनेछ। नगरको खानेपानी सरसफाई तथा स्वच्छ योजनालाई कार्यान्वयन गर्न पूर्ण सरसफाईयुक्त घर घर टोल गाउँ वडा हुँदै नगर घोषणा गर्ने कार्यलाई यस वर्ष पनि निरन्तरता दिई प्रभावकारी रूपमा सञ्चालन गरिनेछ। एनवास मोबाइल एप्लिकेसनबाट नगरपालिकालाई सञ्चालित तथा निर्माणाधीन खानेपानी आयोजनाको डाटा अद्यावधिक कार्यलाई यस आर्थिक वर्षमा पनि निरन्तरता दिइनेछ। नगर क्षेत्रभित्र निर्माणाधीन खानेपानी आयोजनाहरू समयमै सम्पन्न गरी आम नगरवासीलाई स्वच्छ तथा सफा खानेपानी वितरण गर्ने विशेष पहल गरिनेछ। समृद्धमा योगदान पुर्याउने वन संरक्षण, विपद जोखिम न्यूनीकरण, प्राकृतिक स्रोतबाट प्राप्त हुने राजस्व अभिवृद्धि गर्ने, आवश्यक नीतिगत प्रबन्ध मिलाउने, मानव र वन्यजन्तु बीचको द्वन्द्व न्यूनीकरण गर्ने आवश्यक कार्यक्रम सञ्चालन गरिनेछ। वन्यजन्तुबाट हुने सबै प्रकारको क्षतिहरूका लागि राहत वितरण कार्यक्रमलाई निरन्तरता दिइनेछ। विपद उत्थानशील हाम्रो गाउँ सुरक्षित बनाउँछौँ भन्ने मूल नाराका साथ विपद उत्थानशील विकास व्यवस्थापन अवधारणालाई अन्तरीकरण गर्दै पूर्व तयारी, उद्धार, राहत, पुनर्स्थापना र पुनर्निर्माणमा विकासका साझेदारसँग सहकार्य गरिनेछ। वन वातावरण, जैविक विविधता तथा जलाधार क्षेत्रको संरक्षण, पुनर्स्थापना तथा संवर्धन प्रणालीलाई आधारित दिगो वन व्यवस्थापन मार्फत हरित अर्थतन्त्र प्रवर्धन गरिनेछ। विपद व्यवस्थापन तथा तत्काल खोज तथा उद्धारका लागि सुरक्षित निकायसँग तत्काल समन्वय गरिनेछ। वन ढडेलोको नियन्त्रणका लागि वन क्षेत्रमा रहेका स्याउला, सोत्तर, निचाहा प्रजातिको उपयोग गरी निजी लगानीमा प्रारम्भिक मल उत्पादनमा जोड दिइनेछ। वन ढडेलोको, वन अतिक्रमण लगायतका वन अपराधका नियन्त्रण कार्यलाई प्रविधिमा आधारित बनाउँदै वन संरक्षण कार्यक्रमलाई प्रभावकारी बनाइनेछ। काठ, दाउरा, जडीबुटी तथा गैरकाष्ठ वन पैदावारको उत्पादन अभिवृद्धि गर्दै वनमा आधारित उद्यमी प्रवर्धन गरी काठ आयातलाई प्रतिस्पर्धा गर्ने सार्वजनिक संरचना निर्माणमा स्वदेशी काठको प्रयोग गर्ने नीति लिइनेछ। बारबर्दिया नगरपालिकामा रहेका सामुदायिक वन उपभोक्ता समूहलाई सक्रिय बनाउँदै सामुदायिक वन उपभोक्ता समूहको साझेदारीमा विकास निर्माणका कार्यक्रम सञ्चालन गरिनेछ। जलस्रोत संरक्षण तथा वन्यजन्तुको पानीमा पहुँच सुनिश्चित गर्न एक सामुदायिक वन एक पोखरी कार्यक्रमका लागि समन्वय गरिनेछ। वन अतिक्रमण, चोरी, कटानी तथा गढेलो नियन्त्रणलाई प्रभावकारी बनाउँदै वन क्षेत्रको संरक्षण र पुनर्स्थापनामा जोड दिइनेछ। पात फटिङ्ग्राको प्रयोग, निचाहा प्रजातिका वनस्पतिको उपयोग गरी प्रारम्भिक मल तथा विषादी उत्पादन प्रयोग गर्न प्रोत्साहन गरिनेछ। ढुङ्गा, गिटी, बालुवा जस्ता प्राकृतिक स्रोतको लागि स्रोत लामो समयसम्म स्टक राख्ने कार्यलाई निरुत्साहित गर्ने नीति लिइनेछ। भूमि व्यवस्थापन तथा भूमि प्रशासन सम्बन्धी नीति। भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासलाई उचित व्यवस्थापन गर्न यस आर्थिक वर्षमा जग्गा नापजाँच गरी जग्गाधनी प्रमाणपत्र पूर्जा उपलब्ध गराइनेछ। सबै सार्वजनिक जग्गाहरूको लगत तयार गरी संरक्षण गरिनेछ। नागरिकलाई पर्न गएको असुविधाप्रति नगर सरकार जिम्मेवार भएकोले आगामी आव 83/84 मा भूमि प्रशासन सम्बन्धी सम्पूर्ण कार्य नगरपालिकाबाट गर्ने नीति लिइनेछ। 13 महिला बालबालिका तथा ज्येष्ठ नागरिक सम्बन्धी नीति। दैनिक समानता तथा सामाजिक समावेशीकरण प्रवर्धनका लागि महिला लगायत सम्पूर्ण लक्षित वर्गको आर्थिक सामाजिक सशक्तिकरण गरिनेछ। लैङ्गिक हिंसा विरुद्ध शून्य सहनशीलताको नीति अवलम्बन गरिनेछ। समाजमा हुने सबै किसिमको हिंसा, शोषण, भेदभाव र परम्परागत हानिकारक अभ्यासलाई निरुत्साहित गरी समानतामूलक समाज निर्माणका लागि सामाजिक परिचालन, लैङ्गिक हिंसा निवारण कोषको परिचालन र शीघ्र न्यायिक सुनवाईको प्रबन्ध मिलाइनेछ। अपाङ्गता रोकथाम तथा पुनर्स्थापनाका लागि प्रदेश तथा साझेदारी संस्थाहरूको साझेदारीमा आधारित कार्यक्रम सञ्चालन गरिनेछ। ज्येष्ठ नागरिकमा अन्तर्निहित जीवन मूल्य, सकारात्मक ज्ञान तथा अनुभवलाई पुस्तान्तरण गर्ने अन्तर्पुस्ता संवाद कार्यक्रम सञ्चालन तथा ज्येष्ठ नागरिक योगदानको उच्च सम्मान गर्दै सम्मान गरिनेछ। बाल अधिकार संरक्षण तथा बाल मैत्री स्थानीय शासनलाई सहयोग पुग्ने कार्यक्रम सञ्चालन गरिनेछ। जोखिममा परेका बालबालिकाको समस्या सम्बोधनको लागि बाल कोषको अधिकतम प्रयोग गरिनेछ। लैङ्गिक तथा यौनिक अल्पसंख्यक समुदायका व्यक्तिहरूलाई सम्मानित तथा मर्यादित जीवनयापनका लागि सामुदायिक सचेतना कार्यक्रम सञ्चालन गरिनेछ। 14 आर्थिक प्रशासन तथा राजस्व परिचालन सम्बन्धी नीति। स्थानीय तह अन्तर्गत आर्थिक प्रशासनमा सञ्चालित सफ्टवेयर सूत्र प्रणालीबाट बजेटिङ तथा लेखाङ्कन प्रणालीबाट निरन्तरता दिइनेछ। सम्पूर्ण भुक्तानी प्रक्रिया विद्युतीय भुक्तानी प्रणाली EFT को अवलम्बन गरी पूर्णतया पेपरलेस कारोबार गरिनेछ। वित्तीय प्रतिवेदन तथा लेखाङ्कनलाई नेपाल सरकारले तोकेको ढाँचामा राखी थप व्यवस्थित गरिनेछ। पुँजीगत खर्च वृद्धिका लागि समय सारणी सहितको योजना तयार गरी कार्यान्वयन गरिनेछ। सहकारी खर्चमा नियमित मितव्ययिता, पारदर्शिता कायम गर्नका लागि आन्तरिक आर्थिक नियन्त्रण प्रणाली बनाई कार्यान्वयनमा ल्याइनेछ। बक्यौता बेरुजु एवं पेस्की फरफट गर्ने कार्यलाई प्रभावकारी रूपमा सञ्चालन गरी असुल उपर गर्नुपर्ने रकम कडाइका साथ असुल उपर गर्ने नीतिलाई थप प्रभावकारी बनाइनेछ। नगरको राजस्व सङ्कलन प्रणालीको पूर्ण रूपमा सूत्र प्रणालीसँग आबद्ध गरी थप व्यवस्थित गर्दै लगिनेछ। राजस्वका दरहरूमा समयानुकूल परिमार्जित गरी दायरा विस्तार गर्दै कर चुहावटलाई न्यूनीकरण गरी आन्तरिक।
सम्बन्धी सम्भाव्यता अध्ययन प्रतिवेदन उल्लेखित सुझाव एवं सिफारिसलाई नगरपालिकाको राजस्व नीतिको आधारको रूपमा अवलम्बन गरिनेछ। नगरपालिकाको आन्तरिक राजस्व वृद्धि गर्न आन्तरिक स्रोतका कर शुल्क असुली व्यवस्थापनलाई प्रभावकारी बनाई नगर विकासको गतिलाई दिगो र भरपर्दो बनाउनका लागि राजस्व सुधार कार्ययोजना निर्माण गरी लागू गरिनेछ। प्रत्येक वर्ष सबैभन्दा बढी र नियमित कर तिर्ने करदातालाई सम्मान तथा प्रोत्साहन गरिनेछ। नगरपालिका क्षेत्रमा सामुदायिक वनलाई करको दायरामा ल्याइनेछ। यस नगरपालिका क्षेत्रभित्र रहेका सम्पूर्ण घरहरू यसै आबभित्र डिजिटल म्यापिङ सहित नम्बरिङ कार्यलाई थप व्यवस्थित गरिनेछ। नगरपालिकाको राजस्व वृद्धिका लागि नगरपालिकाभित्र रहेका उद्योग, व्यवसाय, फन्ड इत्यादिको अभिलेख राखी नियमित कर असुली व्यवस्थापन गरिनेछ। कर तिर्ने वातावरण र प्रक्रियालाई करदाता मैत्री बनाउन करप्रतिको अज्ञात, अस्पष्टता र नकारात्मक सोच, संस्कार र संस्कृतिलाई हटाउन सबै वडामा करदाता शिक्षा कार्यक्रम सञ्चालन गरिनेछ। वित्तीय अनुशासन, सार्वजनिक जवाबदेहिता कायम गर्न सार्वजनिक वित्तीय व्यवस्थापनलाई थप प्रभावकारी बनाउनका लागि यस सम्बन्धी विभिन्न कानुन, नियमित कार्यविधि, निर्देशिका र मापदण्ड तर्जुमा गरी कार्यान्वयन गरिनेछ। यस कार्यका लागि दाताहरूसँग सँगै आवश्यक समन्वय गरी प्राविधिक सहायता लिइनेछ। सेवा प्रवाह र प्रवाह सुशासन तथा संस्थागत विकास सम्बन्धी नीति यस आर्थिक वर्ष 83-84 देखि लागू हुने गरी शिक्षक तथा कर्मचारीलाई सामाजिक सुरक्षा कोषमा आबद्ध गरिनेछ। नगरपालिका तथा वडा कार्यालयमा प्रदान हुने सेवा प्रवाह मुस्कान सहितको सेवा प्रवाहको अवधारणालाई पूर्ण रूपमा कार्यान्वयन ल्याइनेछ। कर्मचारी व्यवस्थापनमा थप प्रभावकारी बनाउँदै right man in right प्यालेसको नीति अवलम्बन गरिनेछ। कार्य सम्पादनलाई छिटो छरितो र जवाबदेहिता बनाउन नगर प्रमुख र नगर प्रमुख प्रशासकीय अधिकृत बीच कार्य सम्पादन सम्झौता गरिनेछ। कार्यालय प्रमुख र शाखा प्रमुख बीच कार्य सम्पादन सम्झौता गरी चौमासिक प्रगति समीक्षा गरिनेछ। साथै कार्य सम्पादन नतिजाको आधारमा उच्च मनोबलसहित कार्य गर्ने वातावरण तयार गरी उचित प्रोत्साहित गरिनेछ। सार्वजनिक खरिद प्रक्रियालाई थप व्यवस्थित बनाउँदै वार्षिक खरिद योजना निर्माण र इबिडिङ प्रक्रियालाई निरन्तरता दिइनेछ। नगरपालिका तथा वडा कार्यालयबाट प्रवाह गरिने सेवा प्रवाहलाई छिटो, छरितो, गुणस्तरीय एवं प्रभावकारी र प्रवृत्ति मैत्री बनाउन संस्थागत क्षमता विकास गरिनुका साथै कर्मचारीलाई क्षमता अभिवृद्धि तालिम प्रदान गरिनेछ। नागरिकलाई सूचना दिन मोबाइल एप्लिकेसनको प्रयोग गरिनेछ। साथै नगरपालिकाको सबै वडाहरूमा इन्टरनेट सेवालाई थप प्रभावकारी बनाइनेछ। सार्वजनिक सुनवाई, सामाजिक परीक्षण, सार्वजनिक परीक्षण, सूचनाको सार्वजनिकीकरणलाई अनिवार्य अवलम्बन गरी कार्य सम्पादनमा पारदर्शिता, जवाबदेहिता, उत्तरदायित्व प्रवर्धन गरी सुशासन कायम गरिनेछ। सार्वजनिक सेवालाई गुणस्तरीय र पहुँचयोग्य बनाइनेछ। सेवाग्राहीका गुनासा, पिर मर्का र असन्तुष्टि बुझ्न गुनासो सुनाई संयन्त्रको व्यवस्था गरिनेछ। साथै सेवाग्राहीका राय सुझाव सङ्कलन गर्ने पालिका र सबै वडाहरूमा सुझाव पेटिकाको व्यवस्था अनिवार्य गरिनेछ। उत्कृष्ट कार्य सम्पादन गर्ने शिक्षक एवं राष्ट्र सेवक कर्मचारी, नगरपालिकामा क्रियाशील सङ्घ संस्था प्रमुख तथा प्रतिनिधि एवं सरोकारवाला व्यक्तिलाई पुरस्कृत र सम्मान गरिनेछ। नगरपालिकाभित्र स्रोत क्षेत्रभित्र सञ्चालन भइरहेका निर्माण विकास योजना, नगरका सार्वजनिक सम्पत्तिको संरक्षण गर्ने, बजार अनुगमन लगायत कार्यलाई प्रभावकारी बनाउन प्रचलित कानुन बमोजिम नगर प्रहरीको परिचालन गरिनेछ। राष्ट्रिय रोजगार प्रवर्धन कार्यक्रम।
व्यक्तिहरूलाई निजी क्षेत्रमा काम गर्नका लागि सरोकारवाला तथा रोजगारदाताहरूसँग समन्वय गरी सहजीकरण गरिनेछ। सिपमूलक जीवन उपयोगी तालिमहरूको सूचीकृत बेरोजगार व्यक्तिहरूलाई प्राथमिकतामा राखिनेछ। पालिकाभित्र उपलब्ध रोजगारीका अवसरहरूको पहिचान गरी सोको सूचना प्रवाह गरिनेछ। स्थानीय स्तरमा रोजगार रणनीति तयार तथा अद्यावधिक गरिनेछ, जसबाट स्थानीय जनसङ्ख्या, स्रोत र साधन, सामाजिक, आर्थिक तथा रोजगारको तथ्याङ्क विश्लेषण गरिनेछ। वैदेशिक रोजगारमा जाने व्यक्तिको लागि श्रम स्वीकृति र पुनः श्रम स्वीकृतिको कार्यलाई पालिकाको रोजगार सेवा केन्द्रबाट सहजीकरण गरिनेछ। वैदेशिक रोजगारका सुरक्षित, व्यवस्थित र मर्यादित बनाउनका लागि जानु पूर्व अभिमुखीकरण तथा अनावश्यक ठगी हुनबाट बच्नका लागि आवश्यक कार्यक्रम गरिनेछ। स्थानीय स्तरमा रोजगार प्रबन्धनका लागि सार्वजनिक निर्माण कार्यमा सम्भव भएसम्म श्रममूलक प्रविधिको प्रयोग गरी रोजगारी सिर्जनामा जोड दिनेछ। वैदेशिक रोजगारबाट फर्केका व्यक्तिलाई सामाजिक तथा आर्थिक रूपमा सक्षम बनाउनका लागि पुनः रोजगारमूलक कार्यक्रमलाई सञ्चालन गरिनेछ। कन्सुलर तथा कानुनी परामर्श सेवाको जस्तो खोज तलास र उद्धार सम्बन्धी कार्य, विदेशबाट मृतकको शव झिकाउने, क्षतिपूर्तिका लागि निवेदन दिने जस्ता कार्यहरू रोजगार सेवा केन्द्रबाटै गरिनेछ। अनौपचारिक क्षेत्रका श्रमिकहरूका लागि सामाजिक सुरक्षा कोषमा आबद्ध हुने सचेतनामूलक कार्यक्रम गरिनेछ। श्रम संस्कार प्रोटोकलको बारेमा प्रचार प्रसार गरिनेछ। 17 न्यायिक सम्बन्धी नीति। स्थानीय सरकार सञ्चालन ऐन 2074 व्यवस्था भए बमोजिमका विवादहरूको मेलमिलापबाट समाधान गर्ने नगरपालिकामा सबै वडामा सामुदायिक मेलमिलाप केन्द्र सञ्चालन गरी विवादका लागि व्यवस्थित रूपमा वडाहरूबाटै समाधान गर्ने व्यवस्था मिलाइनेछ। हिंसा पीडित महिला तथा बालबालिकालाई पीडितको अवस्था हेरी अल्पकालीन र दीर्घकालीन संरक्षणको लागि सहयोग गरिनेछ। पीडितसँग उपप्रमुख कार्यक्रम, कार्यविधि बमोजिम आय आर्जन तथा सिपमूलक कार्यक्रममा जोड दिइनेछ। न्यायिक समिति र मेलमिलापकर्तालाई विद्यमान कानुन व्यवस्थाका बारेमा पुनर्ताजगी तालिमको व्यवस्थाका लागि यस वर्ष समेत निरन्तरता दिइनेछ। सामुदायिक अगुवा, बडघर, गुरुवा, सुडेनी विभिन्न समितिहरूलाई विवाद समाधानका बारेमा जानकारीमूलक कार्यक्रमहरू सञ्चालन गरिनेछ। नेपालको संविधान र स्थानीय सरकार सञ्चालन ऐन 2074 द्वारा प्रदत्त अधिकार बमोजिम नगरपालिकालाई आवश्यक ऐन, नियम र कार्यविधि जारी गर्ने कार्यलाई आर्थिक वर्ष 83-84 मा पनि निरन्तरता दिइनेछ। थप आवश्यकता पर्ने कानुनहरू यसै आधारमा निर्माण गरिनेछ। 18 लघु उद्यम विकास सम्बन्धी नीति। उद्यमशीलता विकास तालिम मार्फत माग भई आए बमोजिम सिप विकास तालिम सञ्चालन गरिनेछ। सिप तालिम लिएका सहभागीहरूको सिप परीक्षणका लागि प्राविधिक शिक्षा तथा व्यवसाय तालिम परिषदसँग समन्वय गरिनेछ। साना तथा घरेलु उद्यम सञ्चालन भइरहेका तथा हुने अवस्थाका लघु उद्यमीहरूलाई लागत साझेदारीमा आवश्यक प्रविधि सामग्री हस्तान्तरण गरिनेछ। बारबर्दिया नगरपालिकामा उत्पादित वस्तु तथा सेवाको दिगोपन तथा बजार सुनिश्चितताको लागि सम्बन्धित निकायहरूसँग समन्वय गरी कार्यक्रम गरिनेछ। सामाजिक सुरक्षा तथा व्यक्तिगत घटना दर्ता सम्बन्धी नीति। सामाजिक सुरक्षा तथा व्यक्तिगत घटना दर्ता सम्बन्धी गुनासो सुनवाईलाई प्रभावकारी बनाउन अनलाइन गुनासो व्यवस्थापन प्रणाली लागू गरिनेछ। साथै व्यक्तिगत घटना दर्ताका पुराना अभिलेखहरूको डिजिटलाइजेसन गर्ने कार्यलाई प्रबन्ध गरिनेछ। सामाजिक सुरक्षा भत्ता प्राप्त गर्ने सबै लाभग्राहीका लागि परिचय पत्रको व्यवस्थापन गरिनेछ। सामाजिक सुरक्षा तथा व्यक्तिगत घटना दर्ता अभियानको रूपमा अगाडि बढाउन अभिमुखीकरण सप्ताहलाई निरन्तरता दिइनेछ। दुवै हात नभएका सामाजिक सुरक्षा भत्ता प्राप्त गर्ने लाभग्राहीका लागि सामाजिक सुरक्षा भत्ता दर्ता तथा नवीकरण गर्ने वैकल्पिक व्यवस्था मिलाइनेछ। 20 पुरातात्विक, सांस्कृतिक तथा पर्यटन सम्बन्धी नीति। सबै धर्म संस्कृतिको संरक्षण गर्दै मठ, मन्दिर, गुम्बा, चर्च र मस्जिद संरक्षणको विशेष ध्यान दिइनेछ। सार्वजनिक पार्क, ताल, तलैया ऐतिहासिक संरक्षणलाई क्षेत्रलाई संरक्षणका लागि विशेष ध्यान दिँदै सबै पार्कहरूमा नगरपालिकाको स्वामित्वमा ल्याई पर्यटन प्रवर्धन गर्ने नीति लिइनेछ। बारबर्दिया बर्डो भ्याली रुटलाई पर्यटकीय पदमार्ग तथा जङ्गल सफारीको रूपमा विकास गर्ने सम्बन्धित निकायसँग विशेष समन्वय गरी कार्यक्रम अघि बढाइनेछ। होमस्टे प्रवर्धन र विकासमा विशेष ध्यान दिइनेछ। बारबर्दिया नगरपालिका भित्र रहेका पुरातात्विक ऐतिहासिक धरोहरको खोजी, संरक्षण र पर्यावरण पर्यटनसँग जोडिने नीति लिइनेछ। सूचना तथा प्रविधि सम्बन्धी नीति। डाटा सङ्कलन, अनुगमन तथा निगरानी, आपतकालीन प्रतिक्रिया, संरक्षण, किसान सूचीकरण, गरिब घर परिवार पहिचान, अनुसन्धान, प्रकृति विपद व्यवस्थापनका साथै ऐतिहासिक, धार्मिक, कलात्मक र सामाजिक महत्त्वका सांस्कृतिक सम्पदाहरूको डिजिटल रूपमा अभिलेख र संरक्षण गर्ने व्यवस्था मिलाइनेछ। पारदर्शी सुशासन, जवाबदेहिता र सेवाको गुणस्तर सुधार मार्फत पालिका तथा सबै वडाहरूमा यस वर्ष डिजिटल नागरिक वडापत्रको व्यवस्थापन मिलाइनेछ। डिजिटल पहुँच र सूचना प्रवाहलाई सहज बनाउन नगरपालिका महत्त्वपूर्ण सार्वजनिक क्षेत्रमा चरणबद्ध रूपमा निशुल्क वाइफाई सेवा विस्तार गरिनेछ। नगरपालिकाले आफ्नै युट्युब च्यानललाई प्रयोगमा ल्याई नागरिकसँग नगर सरकारलाई जोड्ने नीति लिइनेछ। नगरपालिकाको स्वामित्वमा रहेको मोबाइल एप्सहरूलाई अद्यावधिक गरी थप व्यवस्था गरिनेछ। विविध बहुपोषण कार्यक्रम योजना तेस्रो तथा पोषण मैत्री स्थानीय शासनलाई संस्थागत गर्दै गर्भवती महिला, सुत्केरी आमा, किशोरी तथा बालबालिकाको पोषण अवस्थालाई सुधार ल्याउन स्वास्थ्य, कृषि, शिक्षा, खानेपानी तथा पशु सेवा, सरसफाई, महिला सामाजिक विकास क्षेत्रभित्र समन्वय र सहकार्यमा आधारित कार्यक्रम सञ्चालन गरिनेछ। सुनौलो हजार दिनका आमा तथा विपन्न परिवारका लागि जीविकोपार्जन र आय आर्जनमूलक कार्यक्रम सञ्चालन गरिनेछ। गरिबसँग विश्व कार्यक्रम मार्फत स्थानीय समुदायमा रहेका ग्रामीण गरिबको चुलक्ष तोड्ने लागि आय आर्जनमूलक कार्यक्रम सञ्चालन गरिनेछ। समाजमा सकारात्मक सोचको विकास गरी शान्ति र अमन चयन नेतृत्व तथा व्यक्तित्व विकासका लागि योग ध्यान जस्ता कार्यक्रमको सञ्चालन गरिनेछ। बाल मैत्री, वातावरण मैत्री, धुवारहित पूर्ण सरसफाइयुक्त नगरपालिका बनाउने अभियानलाई निरन्तरता दिइनेछ। महिला, बालबालिका, आदिवासी, जनजाति, दलित, अपाङ्ग र पिछडी वर्गका परेका वर्ग तथा समुदायलाई विकासको मूलधारमा समाहित गर्ने प्राथमिकता दिइनेछ। गैर सरकारी क्षेत्रलाई आर्थिक सामाजिक विकासको साझेदारीको रूपमा लिइनेछ। उनीहरूको क्षमता र अनुभवका आधारमा विकास प्रक्रियामा सहभागी र परिचालन गरिनेछ। यस नगरमा परम्परागत रूपमा चलिआएको बडघर प्रथा व्यवस्थित गर्न नेपालमै प्रथम पटक बडघर ऐन जारी गरी सकिएकोमा सम्पूर्ण बडघरको अभिलेखीकरण गरी स्थानीय सरकार कार्यहरूमा बडघरको सहभागिता र परिचालनलाई व्यवस्थित गरी संस्थाको क्षमता विकास तथा सचेतनामूलक कार्यक्रमलाई सञ्चालन गरिनेछ। बारबर्दिया नगरपालिकाको क्षेत्रगत विकासमा गरिने अनुसन्धान शोधपत्र प्रोत्साहन गरिने र उक्त शोधपत्रलाई नगरपालिकाभित्रको सामुदायिक सिकाइ केन्द्र पुस्तकालयमा राख्ने व्यवस्था मिलाइनेछ। नगरलाई विश्व सामु चिनाउन अर्को देशको कुनै नगरपालिका वा काउन्सिलसँग भगिनी सम्बन्ध स्थापना गर्ने पहल गरिनेछ। मानव अधिकार, महिला अधिकार संरक्षण प्रबन्धनका लागि राष्ट्रिय मानव अधिकार महिला आयोगसँग समन्वय सहकार्य गरिनेछ।
जलधारा संरक्षण व्यवस्थित तटबन्धनका लागि डाँडा खोला, राजकुलो, भादो खोला, बुढी खोला, फराङ्ग, कन्जरवा खोला करिडोरका आयोजनाका लागि सम्भाव्यता अध्ययन गरिनेछ। सार्वजनिक ठाउँमा बेवारिसी अवस्थामा रहेका नदीजन्य पदार्थ एकिन गरी निलाम बिक्री गरिनेछ। भविष्यलाई दृष्टिगत गरी नगर योजना, औद्योगिक योजनालाई व्यवस्थित गर्न नगर विकास समिति, औद्योगिक ग्राम स्थापना गर्ने सम्भाव्यता अध्ययन गरिनेछ। सञ्चार जगतको क्षमता अभिवृद्धि गरी सञ्चार र समाजको अवधारणा अनुसार एक एफएम रेडियो सञ्चालनका लागि सम्भाव्यता अध्ययन गरिनेछ। नगरपालिकाभित्र कार्यक्षेत्र भएका कार्यक्रम गर्ने चाहने सङ्घ संस्थालाई अनिवार्य रूपमा कार्यक्रमसहित सूचीकृत गराइनेछ। समुदायमा सँगै जनप्रतिनिधिको सहभागिता कार्यक्रमलाई निरन्तरता दिइनेछ। नगरपालिकाको उपभोक्ता समिति गरिने विकास निर्माणका योजनाहरूमा श्रमदान कार्य गर्दा अनिवार्य रूपमा पर्याप्त जनसहभागिता झल्किने तस्बिरहरू पेश गर्नुपर्ने व्यवस्था निरन्तरता दिइनेछ। आदरणीय नगरसभा सदस्यज्यूहरू, यो नीति तथा कार्यक्रम प्रस्तावना गर्दा वर्तमान बदलिँदो परिस्थिति अनुसार सन्तुलित र सुदृढ अर्थतन्त्र निर्माण गर्ने, स्वस्थ र सक्षम जनशक्ति विकास गर्ने, विकासलाई समावेशी, जनमुखी, नतिजामुखी, सामाजिक न्यायको आधारमा बनाउने, सुशासन कायम गर्ने गराउने समृद्ध बारबर्दिया नगरपालिकाले दीर्घकालीन उद्देश्य राखेको छ। यो नीति तथा कार्यक्रम लोकतान्त्रिक शासन पद्धति, सामाजिक न्याय, समन्यायिक आर्थिक विकास, दिगो विकास लक्ष्य, शान्ति सुरक्षासँग सम्बन्ध राख्दछ। वार्षिक नीति तथा कार्यक्रमबाट विकासमा जनताको सहभागिताका साथै सबै खाले सामाजिक विभेदको अन्त्य, नागरिक सबलीकरण, ज्ञान र सिप तथा नवप्रबन्धक आधारित उत्पादन प्रणाली प्रवृत्ति विकास मार्फत श्रमको उत्पादकत्व वृद्धि हुनुका साथै यसले समाजवादको मार्ग प्रशस्त गर्दछ भन्ने मेरो विश्वास छ। बारबर्दिया नगरपालिकाको संविधानले गरेका परिकल्पना, राज्यले लिएको दीर्घकालीन उद्देश्य पुरा गर्न सदैव तल्लीन छ। नगरपालिकाको यो महान अभियानमा आग 7980 देखि हालसम्म साथ दिनुहुने सम्पूर्ण सक्रिय राजनैतिक दलका प्रमुख एवं जनप्रतिनिधिज्यूहरू, विभिन्न संस्थागत व्यक्तित्वहरू, बुद्धिजीवी, पत्रकार, उद्योग व्यवसायी, राष्ट्रसेवा कर्मचारी, शिक्षक, सुरक्षाकर्मी, जनप्रतिनिधि वर्ग, सम्पूर्ण नगरवासी र सबै विकास साझेदार संस्थाहरूलाई विशेष आभारसहित धन्यवाद दिन चाहन्छु। नमस्कार।
सम्पूर्ण नगरसभा सदस्यज्यूहरू, भर्खर मात्रामा बारबर्दिया नगरपालिकाको 19औँ नगरसभाबाट आर्थिक वर्ष 2083-84 को नीति तथा कार्यक्रम प्रस्तुत भइसकेको छ र अब ठिक 4 बजे पुनः नगरसभा प्रारम्भ हुने गरी हाललाई 27 मिनटको लागि यो सभालाई स्थगन गरिएको जानकारी गराउँदछु। धन्यवाद। छलफलमा भाग लिन चाहनुहुने सभा सदस्यज्यूहरू सचिवालयमा आफ्नो नाम दर्ज गराउनको लागि 10 मिनट समय प्रदान गर्दछु। धन्यवाद। इच्छुक नगरसभा सदस्य मध्ये 4 जनाले आफ्नो नाम दर्ज गराउनु भएको छ। सोही अनुसार म क्रमशः यहाँहरूलाई समय प्रदान गर्नेमा बेहोरा जानकारी गराउँछु। सर्वप्रथम कार्यपालिका सदस्य धर्मी तारिणी मगर ज्यूलाई 5 मिनट समय प्रदान गर्दछु।
प्रत्येक वर्ष नीति तथा कार्यक्रम हुन्छन् तर उपलब्धि देखिँदैन, किन होला? यसको लागि सबैलाई जानकारी दिनुहुन अनुरोध गर्दछु। हवस् त, धन्यवाद।
म एकैपटक सामूहिक रूपमा जिज्ञासालाई मैले सम्बोधन गर्ने प्रयास गर्नेछु। त्यसैले अब दोस्रोमा आफ्नो नाम दर्ज गराउनु भएको छ कार्यपालिका सदस्य एवं सामाजिक विकास समिति संयोजक श्याम कुमारी चौधरीजीलाई 5 मिनट समय प्रदान गर्दछु।
हामीले प्रत्येक वर्ष नीति तथा कार्यक्रममा ल्याउँदै गर्दा मलाई अलिकति के लाग्यो भने छोटो छ, तर हामीले नीति कार्यक्रममा ल्याउँछौँ तर उसलाई कार्यान्वयन गर्न चाहिँ अलि कठिनाइ हो कि के हो त्यो चाहिँ बुझ्न सकिरहेको छैन। अहिलेसम्म यो मुक्त कमाया भूमि सुम्बासी भूमि दलितको समस्या एउटै छ, आजसम्म यसलाई चाहिँ समाधान हुन सकिरहेको छैन। यो किन हो? हामी नीति तथा कार्यक्रममा ल्याइरहेछौँ तर कार्यान्वयन भइरहेको छैन। यो जिज्ञासा चाहिँ म राखेँ। हस्, धन्यवाद।
कार्यपालिका सदस्य बेलमोती कुमारी वैद्यज्यूलाई आफ्ना जिज्ञासा राख्नको लागि 5 मिनट समय प्रदान गर्दछु।
उत्पादनमा आधारित प्रोत्साहन कार्यक्रमलाई कसरी अगाडि बढाउने नीति रहेको छ? धन्यवाद।
परियारज्यूलाई आफ्नो जिज्ञासा राख्नको लागि 5 मिनट समय प्रदान गर्दछु।
11 नम्बरमा विपदमा रहेको छ। हाम्रो वर्षौँ सधैँ नीतिमा हामी मानव वन्यजन्तुको द्वन्द्व न्यूनीकरणको नीति तथा कार्यक्रममा समावेश गरेको देखिन्छ र यसलाई कार्यान्वयन धेरै नभएको देखिन्छ र हाम्रो केन्द्रमा पनि यो नीति कार्यक्रममा ल्याएको देखिँदैन। यसलाई प्रश्न पारिदिनु हार्दिक अनुरोध गर्दछु। हस्त, नमस्ते।
यो पर्यटन क्षेत्रमा हाम्रो बाराबर्दिया नगरपालिकाले एउटा नाराको रूपमा पनि अघि सारेको छ भने त्यो नारालाई साकार रूप दिनको लागि नीतिमा पनि समावेश गर्छ, तर कार्यक्रम बनाउँदै गर्दाको अवस्थामा केही फितलो भएको हो कि सम्बोधन हुन सकेन कि भन्ने जिज्ञासा राख्नु भएको छ। यसको लागि म धन्यवाद दिन चाहन्छु। निश्चित रूपमा हाम्रो बाराबर्दिया नगरपालिकाको कृषि उद्योग र पर्यटनमा वृद्धि बाराबर्दिया नगरको समृद्धि भन्ने मूल नारा नै रहेको छ र प्रत्येक वर्ष हाम्रो पर्यटन नीति प्राथमिकताका साथ पनि हामी अगाडि सार्ने गर्छौँ। पर्यटनलाई आकर्षण गर्नको लागि हाम्रो बाराबर्दिया नगरपालिकाभित्र हामीले कुन कुन चिजलाई प्राथमिकतामा राख्यौँ भने पर्यटनहरूलाई आकर्षण गर्न सकिन्छ भन्ने हिसाबले हामीले सम्बोधन गर्ने पनि प्रयास नगरेको होइन। आर्थिक स्रोत र क्षमताले भ्याएसम्म त्यसतर्फ हामीले प्रयत्न पनि गरेका छौँ। लाग्न सक्न के पर्यटन आकर्षण गर्ने भनेको पार्क या अन्य निर्मित संरचना मात्रै हो कि जस्तो आभास पनि हुन सक्ला, तर त्यति मात्रै होइन। हाम्रो यो बाराबर्दिया नगरपालिका अन्तर्गत धेरै पर्यटन स्थलहरू रहेका छन्, जस्तो हाम्रो सतखलुवा ताल राष्ट्रिय निकुञ्ज, हाम्रो दुईवटा पार्क छ, शहीद पार्क, कुमरड्डा, बेपत्ता पार्क लगायत हाम्रो यहाँको धार्मिक स्थल सदाशिव मन्दिर, फेनापति, त्यसपछि बाराबर्दिया थनुवा लगायतका यहाँको भाषा संस्कृति, यहाँको खानपिन पोसाक समेत चाहिँ ले पर्यटनको क्षेत्रलाई अगोट्छ। र यसै कुरालाई मध्यनजर गर्दै हाम्रो यो बर्दिया जिल्लाको नामाकरणदेखि लिएर हाम्रो बाराबर्दियाको नाम जुन थनुवाको नामले नामाकरण भएको छ, त्यो थनुवाको संरक्षण, संवर्धन र प्रवर्धन गर्नको लागि हामीले बजेट पनि विनियोजन गर्यौं र नवनिर्मित थनुवा पनि बनिसकेको अवस्था छ र त्यहाँ हाम्रो जुन धार्मिक तथा पर्यटकीय स्थलको रूपमा त्यसलाई विकास गर्नको लागि अब चाँडै नै हामी त्यसलाई कार्यान्वयनमा पनि ल्याउने प्रयत्न चाहिँ गरिराखेको अवस्था हो। सँगसँगै प्रत्येक वर्ष यहाँको संस्कृतिले भरिभराउ रहेको यहाँका विभिन्न आदिवासी जनजातिहरूको रहेको छ, त्यो खानपिनदेखि लिएर पोसाकसम्मको प्रवर्धन भएको छ, यहाँको संस्कृतिको पनि प्रवर्धन भएको छ। त्यसमा सरकारले लगानी गरिराखेकै छ। किनभने हामीले अर्ग्यानिक यहाँको कल्चरल यदि फुडको पनि विकास गर्न सक्यो भने निश्चित रूपमा त्यसले चाहिँ पनि एउटा पर्यटक भित्राउने एउटा माध्यम पनि हुन सक्छ। त्यो यहाँको कल्चरलाई पनि हामीले प्रमोट गरिराखेको अवस्था चाहिँ छ। जस्तो उदाहरणको लागि आदिवासी जनजातिकोले अहिले हाम्रो पञ्चे बाजा जो मगर समुदायले अहिले सिक्ने प्रयत्न गरिराख्नु भएको छ, हाम्रो नगरपालिकाले यहाँका महिलाहरूलाई एउटा अगाडि सारिराखेको छ, त्यो पनि हाम्रो संस्कृतिको संरक्षणको लागि नै भएको अवस्था छ। त्यस्तै हाम्रो वार्ड नम्बर 2 मा दलित समुदायले पञ्चेबाजालाई अगाडि सारिराखेको छ भने यहाँ प्रत्येक माघी महोत्सवहरू, अष्टमी कि त्यसपछि हाम्रो तीज प्रवर्धन कार्यक्रमहरू विभिन्न किसिमका हामीले मनाइराखेको अवस्था छ भने हाम्रो चाहिँ यहाँको पोसाकहरूको संरक्षण संवर्धन गर्नतर्फ पनि लागिराखेको अवस्था हो। त्यसैले हामीले नीति ल्याउँछौँ, तर त्यो कार्यान्वयन कहीँ फितलो भयो कि भन्ने जिज्ञासा उठ्नु स्वाभाविकै हो। तर यसमा हामीले आफ्नो नगरपालिकाको आय स्रोतले भ्याएसम्म यसमा लगानी गरिराखेकै म जानकारी गराउन चाहन्छु। दोस्रो प्रश्नकर्ता या जिज्ञासुले राख्नु भएको छ, श्याम कुमारी चौधरीले राख्नु भएको छ, मुक्त कमैया, सुगमवासी, भूमिहीन दलित तथा निम्न विपन्न वर्गहरूको लागि नीति कार्यक्रम ल्याइन्छ, तर तिनीहरूको जीवन स्तर उकास्नको लागि प्रत्यक्ष कार्यक्रम भएको देखिँदैन। स्वाभाविक हो, हाम्रो यहाँ बाह्रबर्दिया नगरपालिकाभित्र विपन्न समुदाय, मुक्त कमैया, दलित, सुगमवासीहरूकोले अत्यधिक चाहिँ क्षेत्र अगोटेको अवस्था चाहिँ छ र हामीले प्रयत्न पनि गरिराखेका छौँ निम्न वर्गहरूलाई उठाउनको लागि धेरै एङ्गलबाट कोसिस गरिराखेका छौँ। हामीले कृषि पशुमा आधारित कार्यक्रमहरू पनि चलाएका छौँ भने सँगसँगै सिप पनि दिएका छौँ, प्रविधि पनि दिएका छौँ र त्यो प्रविधिबाट उत्पादित वस्तुको बजारीकरण पनि गर्ने प्रयत्न पनि गरिराखेका छौँ। त्यसैले सिप, प्रविधि र बजारीकरण एकातिर छ भने अर्कोतिर उत्पादनमा जोड्न र उत्पादकत्व वृद्धि गर्न र उत्पादित वस्तुको बजारीकरणमा पनि हामी यथोचित ध्यान दिएकै छौँ। र उहाँहरूको आफ्नो भूमि छैन, भूमिको स्वामित्वको लागि माग राख्नु स्वाभाविकै हो र त्यसको लागि हाम्रो बाह्रबर्दिया नगरपालिकाद्वारा जति पनि यहाँ भूमिहीनहरू हुनुहुन्छ या अवस्थित बसोबासी हुनुहुन्छ सबैको हामीले लगत सङ्कलन गरेर प्रविष्ट गरिसकेका छौँ र त्यो प्रक्रिया अगाडि बढिराखेकै अवस्थामा आयोग विघटन भएको हुनाले काम रोकिएको हो। फेरि अहिले भूमि समितिहरू गठन भइसकेको छ र अब कार्यान्वयनको चरणमा जाने नै छ। धन्यवाद। त्यसपछि तेस्रो जिज्ञासु हुनुहुन्छ बेलमती कुमारी वैद्य। बेलमती कुमारी वैद्यज्यूले राख्नु भएको छ, अहिले भर्खरै यो नयाँ कार्यक्रम हो, कृषकहरूले उत्पादन गरेको उत्पादित वस्तुको आधारमा अनुदान, अनुदानको आधारमा उत्पादन होइन कि उत्पादनको आधारमा अनुदान, यो कार्यक्रम अहिले हाम्रो नीति चाहिँ नयाँ हो, नयाँ पोलिसी भएको कारणले यसमा उहाँ अलि अलमलमा पर्नुभयो। यो के हो त आखिर, कस्तो किसिमको हो कि उत्पादनमा आधारित अनुदान? त जस्तो उदाहरणको लागि कसैले भैँसी पालन गरेका छन्, हाम्रा धेरै किसानहरूले भैँसी पालन गरेका छन्, भैँसीबाट दुध उत्पादन हुन्छ, दुध बेच्न आउँछन्, ती दुधमा पनि हामी अनुदान दिन सक्छौँ। जसले जति दुध बेच्छ त्यसमा हामी थप अनुदान दिन सक्छौँ। त्यस्तै गरेर हाम्रो बाख्रा पालनको कार्यक्रम पनि चलिराखेको छ। बाख्रा खसी उत्पादन गर्छन्, ती खसीहरू बेच्ने बेलामा ती मासुमा पनि अनुदान दिन सक्छौँ। त्यसै हाम्रो तरकारी खेतीहरू पनि गरिराख्नु भएको छ। तरकारी खेती गरेर नगदे बालीमा पनि हामी केही अनुदानहरूको व्यवस्था चाहिँ गर्न सक्छौँ। जुन किसानले जति उत्पादन गरेको छ त्यसको आधारमा प्रोत्साहनको लागि अनुदान दिने नै हाम्रो यो कार्यक्रम रहेको छ। त्यसै गरेर खिमा परियारजीले उठाउनु भएको छ मानव र वन्यजन्तु द्वन्द्व न्यूनीकरणको लागि हाम्रो नगरपालिकाले नीति पनि ल्यायो र यहाँ अत्यधिक हाम्रो द्वन्द्वको प्रभाव पनि देखियो। हाम्रो 6 जनाले त ज्यान पनि गुमाउनु पर्यो र धेरैका बाख्रा घरपालुवा जनावरहरू पनि खाएको अवस्था हो। र यसको न्यूनीकरणको लागि कहीँ चाहिँ नीति एकातिर कार्यक्रम अर्कोतिर त होइन, बजेट अर्कोतिर त होइन भन्ने चाहिँ शङ्का, तर त्यसो होइन। हामीले बाह्रबर्दिया गत यो रनिङमा र गत वर्षमा उज्यालो कार्यक्रम ल्यायौँ। उज्यालो कार्यक्रम के को लागि ल्यायौँ? जो जङ्गलको छेउछाउमा बसोबास गर्ने हाम्रो घरधुरीहरू छन्, ती घरमा सबैभन्दा ती घर परिवारहरू सबैभन्दा प्रभावित हुन्छ। राति बाहिर निस्किने अवस्था हुँदैन, बच्चाहरू खेल्ने अवस्था हुँदैन। त्यसकारण ती जङ्गलको छेउछाउमा रहेका जो बढी वन्यजन्तुबाट प्रभावित एरिया हो, त्यो एरियालाई उज्यालो कार्यक्रममा दिइसकेपछि त्यहाँ अलिकता संक्रमण आक्रमण चाहिँ कम हुन्छ कि भन्ने हिसाबले उज्यालो कार्यक्रम ल्याएको हो। र सँगसँगै हाम्रो नीति साझेदारीको नीति हो। साझेदारी हाम्रो साझेदार संस्थाहरू पनि हुनुहुन्छ, एनजिओहरू पनि हुनुहुन्छ, हाम्रो वन समुदाय पनि छ, हाम्रो निकुञ्ज पनि छ र सबैसँग हामी समन्वय गरेर हामीले यो तार जालीको पनि प्रबन्ध मिलाएको अवस्था हो। उदाहरणको लागि यो खैरनी र ढकैलामा हाम्रो संस्थाले अहिले धेरै तार जालीहरू प्रबन्ध गरिसकेको छ। त्यस्तै 7 नम्बरमा निकुञ्जले गर्यो। त्यसै गरेर सामुदायिक वनहरूले धेरै तार जालीहरूको प्रबन्ध गरिसक्नु भएको छ। त्यसैले यो क्रमिक रूपमा हुने हो, एकैपटक समाधान हुन त गाह्रै हुन्छ। त्यसैले हामीले यो नीतिलाई नै निरन्तरता दिएको अवस्था हो। र यी चारजना हाम्रा प्रश्न गर्ने साथीहरूलाई हार्दिक हार्दिक मुरी मुरी धन्यवाद दिन चाहन्छु। धन्यवाद। सक्रिय रूपमा भाग लिई आवश्यक राय सुझाव सल्लाह दिनुभएको छ। म सबै र कोही हाम्रा नगरसभा सदस्यजीहरू धैर्यतापूर्वक मनन गरिदिनु भएको छ, सुनिदिनु भएको छ र यो नीति कार्यक्रम अनुसार नै हाम्रो अगाडि बढ्नेछौँ। यसको लागि म सबै नगरसभा सदस्यहरूलाई धन्यवाद दिन चाहन्छु। र यो नीति कार्यक्रम यहाँहरूले दिएको राय सुझाव कहीँ कहीँ कतै सम्बोधन गर्नुपर्ने हुन्छ भने यसलाई समेत परिमार्जन गरेर अगाडि बढ्नेछु। अब म आर्थिक वर्ष 2083-84 को नीति कार्यक्रम यस सभा समक्ष पास पारितको लागि पेश गर्दछु। नीति कार्यक्रमको पक्षमा हुनुहुने सभा सदस्यहरूले हुन्छ भन्नुहोस् र हुन्न भन्ने सभा सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्छ भन्ने सभा सदस्यजीहरूले हुन्छ भन्नुहोस्, हुन्न भन्ने सभा सदस्यजीहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने पक्षमा कुनै पनि ध्वनि नआएको र हुन्छ भन्ने पक्षमा सर्वसम्मत ध्वनि आएको हुनाले हाम्रो बारबर्दिया नगरपालिकाको आर्थिक वर्ष 2083-84 को नीति कार्यक्रम सर्वसम्मत रूपमा पारित भएको घोषणा गर्दछु। धन्यवाद। र घोषणा गर्दै आजको यो पहिलो दिनको नगरसभालाई स्थगन गर्दै भोलि ठिक 10 बजे पुनः सभा सञ्चालन हुने यहाँलाई जानकारी गराउँदै आजको यो सभालाई यही स्थगन भएको जानकारी गराउँदछु। धन्यवाद।